मोरङको लेटाङ नगरपालिका वडा नम्बर 5 र 6 का किसानलाई आधुनिक कृषितर्फ अग्रसर गराउने उद्देश्यका साथ त्रिवेणी सामुदायिक वन उपभोक्ता समूहले गरिबी न्यूनीकरण कार्यक्रम अन्तर्गत कृषि औजार तथा सिँचाइ अनुदान वितरण गरेको छ। मंगलबार आयोजित कार्यक्रममा विभिन्न टोल समूहका उपभोक्ताहरूलाई मकै रोप्ने औजार तथा सिँचाइ जल उपभोक्ता संस्थालाई आर्थिक सहयोग हस्तान्तरण गरिएको हो। कार्यक्रमको मुख्य उद्देश्य कृषि यान्त्रिकीकरणलाई प्रवर्धन गर्दै श्रम लागत घटाउने, समयमै खेतीपाती गर्न सहज बनाउने र कृषि उत्पादन वृद्धि गर्नु रहेको समूहका अध्यक्ष तीर्थबहादुर गिनेलले बताउनुभयो। समूहका अध्यक्ष तीर्थबाबु गिनेल मगरको अध्यक्षतामा सम्पन्न कार्यक्रममा लेटाङ नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष भूमबहादुर सूर्य मगर प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। कार्यक्रममा समूहका पूर्व उपाध्यक्ष, सल्लाहकार समितिका पदाधिकारी, जनप्रतिनिधि, सञ्चारकर्मी, समाजसेवी तथा स्थानीय उपभोक्ताहरूको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै समूहका अध्यक्ष तीर्थबहादुर गिरेल मगरले सामुदायिक वनले वन संरक्षणसँगै समुदायको आर्थिक तथा सामाजिक विकासमा पनि निरन्तर योगदान दिँदै आएको बताउनुभयो। उहाँले किसानलाई आधुनिक कृषि प्रविधिसँग जोड्ने उद्देश्यले कृषि औजार तथा सिँचाइ अनुदान वितरण गरिएको उल्लेख गर्दै यसबाट कृषकलाई प्रत्यक्ष लाभ पुग्ने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष मगरले किसानबाट मकै छोडाउने सेलर मेसिनको माग व्यापक रूपमा आएको जानकारी दिँदै यस वर्ष बजेट अभावका कारण वितरण गर्न नसकिएको बताउँदै आगामी वर्ष आवश्यक बजेटको व्यवस्था गरी उक्त मेसिन समेत वितरण गर्ने प्रतिबद्धता गर्नुभयो।
सिँचाइ तथा कृषि अनुदान भन्ने एउटा के अरे शीर्षकमा बजेट विनियोजन गरेको थियो। त्यो विनियोजन बजेटलाई हामीले के गरेर चाहिँ यसलाई काम गर्ने, यसलाई कस्तो किसिमको कृषिमा सिँचाइमा कसरी काम गर्ने, कसरी लगानी गर्ने, कसरी कृषकहरूबाट पुर्याउन सकिन्छ भनेर कार्य समितिमा पटक पटक हामी बैठक बस्यौँ। अन्तमा त्यो बैठक बसिसकेपछि कार्य समितिको बैठकले कृषकहरूलाई चाहिँ मकै रोप्ने यन्त्र किनेर वितरण गर्नुपर्छ भनेर चाहिँ एउटा निष्कर्षमा निकाल्यो। त्यो निष्कर्ष अनुसार हामी चाहिँ एउटा समिति एउटा गठन गरेर त्यो यन्त्र चाहिँ खोज्दै खोज्दै विराटनगर, धरान, त्यस्तै इटरी सबै ठाउँहरूमा पुग्यौँ र अन्तमा गएर इटरीमा गएर चाहिँ हामीले त्यो यन्त्र किन्ने निर्णय गऱ्यौँ। त्यो यन्त्र किन्ने निर्णय गरिसकेपछि त्यो यन्त्रलाई हामीले कसरी वितरण गर्ने, के गर्ने भनेर चाहिँ त्यसमा पनि छलफल गऱ्यौँ। हामीले यो कृषि, यो मकै रोप्ने यन्त्र यो कस्तो हुन्छ, के हुन्छ भन्ने बारेमा चाहिँ हामीलाई सम्पूर्ण ज्ञान थिएन। कतिपयहरूसँग सल्लाह गऱ्यौँ, कतिपयसँग परामर्शहरू लियौँ र कतिपयले के भन्नुभयो भने यो चाहिँ त्यति राम्रो काम लाग्दैन भन्ने कुराहरू आयो। कसैले भन्नुभयो होइन यो राम्रो काम गर्छ यसले, तपाईँहरूले ल्याएर चाहिँ यो चाहिँ अब कृषकहरूमा वितरण गर्न सक्नुभयो भने यो राम्रो काम लाग्छ भनेर चाहिँ भन्नुभयो। त्यो अनुसार चाहिँ हामीले अब तत्काल एउटा परीक्षणको सिलसिलामा यो अहिले जति पनि हामीले चाहिँ यो कृषि यन्त्र चाहिँ अब वितरण गर्दैछौँ, यो चाहिँ परीक्षण कालको जस्तो हिसाबले चाहिँ हामीले चाहिँ वितरण गर्दैछौँ। यसले कतिको काम गर्छ, यसले भोलि कृषकहरूलाई वितरण गरिसकेपछि टोल विकास संस्था मार्फत चाहिँ यो कृषकहरूमा पुर्याइसकेपछि यसले कतिको काम गर्छ, त्यसको फिडब्याक अनुसार त्यसले राम्रो काम गरेछ भने अब आर्थिक वर्षमा फेरि धेरै यस्ता यन्त्रहरू किनेर कृषकहरू माझमा पुर्याउने हाम्रो लक्ष्यसहित हामीले यो सुरुवात गरेका हौँ।
कार्यक्रममा सिँचाइ सुविधा विस्तारका लागि भुवा चिसाङ सिँचाइ जल उपभोक्ता संस्था लेटाङ 6लाई 28,000 रुपियाँ तथा चिसाङ जनविकास पैनी सिँचाइ जल उपभोक्ता संस्थालाई 25,000 रुपियाँ गरी कुल 53,000 रुपियाँ अनुदान प्रदान गरिएको थियो। उक्त सहयोगबाट सिँचाइ संरचनाको संरक्षण, मर्मत तथा विस्तारमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
त्रिवेणी सामुदायिक वनले खेल्ने भूमिकाभित्रको एउटा राम्रो कुराको ढोका खुलेको अवस्था छ। अहिले सामुदायिक वनभित्र उपभोग गर्ने उपभोक्ताहरूको माग अनुसार र यसले आयतन गरेको आम्दानीको तर्फबाट हेर्दा यसले हल्का रूपमा धेरै त सकेन, यसको पहुँचले भ्याएसम्मको पैसालाई ग्रहण गर्दै सिँचाइ जस्तो महत्त्वपूर्ण कुरामा किसानहरूले मार्म खपिरहेको अवस्थालाई न्यूनीकरण गर्न, खर्च न्यूनीकरण गर्ने कुरामा राम्रै अध्ययनका साथ कार्यक्रम बनाएर, औजार वितरण कार्यक्रम बनाएर यहाँसम्म ल्याइपुर्याएकोमा म समितिको तर्फ, हाम्रो भुवाचिसाङ सिँचाइ जलउपभोक्ता संस्थाको तर्फबाट र सिङ्गो 5 र 6 का उपभोक्ताको तर्फबाट म यो त्रिवेणी सामुदायिक वनमा रहेर काम गर्ने सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। हामीले आमूल परिवर्तन अर्काबाट होइन, हामीले आफूबाट गर्नु सुरुवात गर्नुपर्छ। त्यो काम त्रिवेणीले सुरुवात गरेको छ। निकै वर्ष भयो यो त्रिवेणी सामुदायिक वन परिचालन भएको, जनमुखी भएर निस्केको 2 वर्ष 3 वर्ष मात्रै हुँदैछ। यो चाहिँ जनमुखी कार्यक्रम हो। खेरुवा जस्तो भूमिमा बसोबास गर्ने मान्छेहरूलाई सिँचाइ जस्तो कार्यक्रममा लगानी, आफ्नो बुताले भ्याएसम्मको लगानी गर्नु यो खेलाँची कुरा होइन। आज किसानहरूलाई आवश्यक पर्ने सामग्री वितरण गर्न त्यो दुःख देखेर आफू त्यहाँ लागेर दिनु यो पनि मामुली कुरा होइन। यस्तै गरी मन बढेर जाओस्।
लेटाङ नगरपालिका वडा नम्बर 5 र 6 का 12वटा टोल समूहका उपभोक्ताहरूलाई मकै रोप्ने कृषि औजार हस्तान्तरण गरिएको हो। समूहका अनुसार आधुनिक कृषि उपकरणको प्रयोगले खेतीलाई सहज, छिटो र उत्पादनमुखी बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने समूहको अगुवाहरूले बताए।
कृषिलाई यो कृषि भन्ने बित्तिकै म के भन्न चाहन्छु भन्दाखेरि प्रत्येक मान्छेको बाँच्ने आधार एउटा मान्छेलाई सबैभन्दा अपरिहार्य वस्तु भनेको एउटा खानेकुरा हो। खानेकुरा उत्पादन गर्नको लागि खानेकुरा उत्पादन गर्ने मान्छेलाई, कृषकलाई अहिलेसम्म चाहिँ कहीँबाट चाहिँ त्यस्तो खालको चाहिँ विशिष्ट खालको चाहिँ अनुदानहरू आएको देखिँदैन। तैपनि तथापि पनि यो हाम्रो सामुदायिक वनले एउटा कार्यक्रम मार्फत अलिकति सम्बोधन गरेको छ। यो एकदम खुसीको कुरा हो र यो एउटा किसानलाई कतिको सम्मान गर्नुपर्छ भन्ने कुरो चाहिँ किसान र हात मुखसँग सबैको मुखसँग जोडिएको हुन्छ। त्यसो भएकोले गर्दाखेरि यो अन्न उत्पादन गर्ने, यो साग सब्जी उत्पादन गर्ने, यो खाद्यान्न चिजहरू उत्पादन गर्ने मान्छेलाई चाहिँ आज यो कृषि अनुदान कार्यक्रम अन्तर्गत अलिकति सम्बोधन भएको महसुस गरेको छु। यस्ता कार्यक्रमहरू जोसँग जोडिँदै जानुपर्ने हुन्छ। यो आज यति मात्रैले अब पर्याप्त त भएको छैन, तैपनि यो आफ्नो जायजेथाले त्रिवेणी सामुदायिक वनको समूहको तर्फबाट आफ्नो जायजेथाले भ्याएसम्म चाहिँ एउटा कृषकलाई सम्बोधन गरेको चाहिँ अत्यन्तै राम्रो कुरा छ। यस्ता कुराहरू अब भोलि गएर अलिकति समयसँगै परिवर्तन हुँदै हामीले कृषि आधुनिकीकरणसँग जोडिने, कृषि औजारसँग आधुनिक कृषि औजारसँग जोडिने, त्यसको सिपहरू सिक्ने खालका कुराहरू पनि अगाडि बढाउन जरुरी छ। त्यसो भएकोले गर्दाखेरि यो एउटा जे भए पनि एउटा कार्यक्रम सुरुवात भएको छ, यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो भनाइरहेको छ र यस्तो कार्यक्रमहरू सधैँ गरिराख्न सकोस्।
प्रमुख अतिथि वडा अध्यक्ष भूमबहादुर सूर्य मगरले कृषि क्षेत्रलाई व्यावसायिक र आत्मनिर्भर बनाउन आधुनिक प्रविधि र प्रभावकारी सिँचाइ व्यवस्थापन अपरिहार्य रहेको बताए। उनले सामुदायिक वनले वन संरक्षणसँगै किसानको आय आर्जन वृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्नु प्रशंसनीय कार्य भएको उल्लेख गरे।
त्रिवेणी सामुदायिक वनले यो अनुदानको कार्यक्रम मात्रै होइन, यो आर्थिक वर्षमा त्रिवेणी सामुदायिक वनले आफ्नो कार्ययोजना अन्तर्गत रहेर योभन्दा अगाडि सिप विकासका तालिमहरू 3-4वटा तालिमहरू पनि सम्पन्न गरिसकेको छ। त्यो तालिम पनि सामुदायिक वनको कार्ययोजना अन्तर्गत आर्थिक विकासको एउटा क्षेत्रभित्र रहेर गरिबी न्यूनीकरण कार्यक्रम अन्तर्गत सिप विकासको तालिमहरू 3-4वटा गरिसक्नु भएको छ। त्यो सँगसँगै थप कार्यक्रम यो अनुदानको कार्यक्रम विशेष गरेर किसानहरूलाई लाभान्वित हुने हिसाबले चाहिँ एउटा यो अनुदानको कार्यक्रम राखेको छ। यो कार्यक्रमले पक्कै पनि हाम्रो यो त्रिवेणी सामुदायिक वनको उपभोक्ताहरूमा पक्कै पनि यसले केही न केही टेवा पुग्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो विषयमा मैले थोरै यहाँ टोल विकास संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ। सामुदायिक वनले एउटा अनुदान कार्यक्रम राखेर तपाईँलाई औजार होइन मेसिन एउटा हस्तान्तरण गर्नुभएको छ। यो चिजलाई चाहिँ सही ढङ्गले सञ्चालन गर्नका लागि हाम्रो 12वटै टोल विकास संस्था दर्ता हुनुहुन्छ, पालिकामा दर्ता छ। तपाईँहरूको त्यो विधानमा रहेर सञ्चालन कार्यविधि पनि थोरै थप्नु होला, एकै खालको बनाउनु होला। सञ्चालन कार्यविधि तथा मर्मत भनेर एउटा शीर्षक राख्नु होला। त्यसको 4-5वटा बुँदा चाहिँ त्यसलाई सञ्चालन गर्ने कार्यविधि चाहिँ तपाईँहरूले यो बनाउनु होला। किनकि कतिपय कुरोहरू के अरे स्थानीय सरकारले, सामुदायिक वनले, विभिन्न सङ्घ संस्थाले दिएको अनुदान चाहिँ के गर्छ भन्दाखेरि यो अनुदान त हो भनेर एउटालाई एउटा घरमा राख्छ, उही मालिक हुन्छ। हामीले धान काट्ने मेसिनदेखि लिएर विभिन्न कृषि औजारका सामानहरू हस्तान्तरण गरेका छौँ, तर त्यो सही ढङ्गले चाहिँ सञ्चालन भइरहेको छैन।
कार्यक्रममा सहभागी वक्ताहरूले प्राप्त अनुदान र कृषि औजारको सदुपयोग गर्दै उत्पादन वृद्धि गर्न किसानलाई आग्रह गरेका थिए। उनीहरूले यस्ता कार्यक्रमले ग्रामीण क्षेत्रमा कृषि आधुनिकीकरणलाई गति दिनुका साथै किसानलाई आत्मनिर्भर बनाउन महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरेका थिए।
गरिबी न्यूनीकरण कार्यक्रम अन्तर्गत केही मकै रोप्ने मिसिन अनुदान दिने कार्यक्रम राखेको रहेछ। यो कुरो सुन्दा हिजो मलाई नै हाम्रो कर्मचारी मार्फत यो जानकारी भयो, बैठकको खबरसहित खुसी लाग्यो। वास्तवमा हामी कृषि प्रधान देश, अब हिजोको जस्तो हाम्रो चाहिँ परम्परागत कृषि उपजलाई छोडेर अब हाम्रो कृषि आधुनिकीकरणमा गइसकेको। हामीले अघि पनि कुरा गऱ्यौँ, हिजो चाहिँ गोरुले जोतेर हलोले जोतेर खेती गर्थ्यौँ भने आज ट्र्याक्टरको जमाना र विभिन्न माध्यमहरूको जमाना आइसकेको छ। र मकै रोप्न पनि हामीलाई हिजो हामी मकै हलाको सियोमा हाल्थ्यौँ, तर आज हातले रोप्दा रोप्दै अब मिसिनले रोप्ने जमाना आइसकेको छ। त्यसले गर्दा समय परिस्थिति अनुसार हामीले हरेक कुराहरूलाई सुधार गरेर लिएर जानु, किनभने एक त हामीसँग काम गर्ने रोजगार श्रमदाताहरू कम छन्, भएको श्रमलाई हामीले चाहिँ श्रम गर्न मान्छे खोजेर श्रम गर्न लगाउँदाखेरि धेरै महँगी। अहिले एकजना मान्छेलाई बिहान एक बेला धान रोप्नु परेको मात्रै खाएर उसलाई 500 रुपियाँ दिनुपर्छ। त्यसले गर्दा एक त समयको बचत र अर्को कुरो यसले चाहिँ कम्तीमा बिउलाई, मैले पनि यो अनुभव गरेको छु यो मिसिनबाट रोप्ने कुराहरूमा बिउ मल एकदम कन्ट्रोल गरेर जाने, खेर नजाने, जति चाहिने हो त्यति मात्रै बिउले पनि पुग्ने होइन। यी सबै कामहरू यो औजारले प्रयोग गर्दाखेरि हुने भएको हुनाले यो औजारको प्रयोग गर्ने कुराहरूमा त्रिवेणी सामुदायिक वनले जुन हिसाबले यो एउटा चाहिँ समितिको निर्णय अनुसार जुन निर्णय गर्नुभएको छ र किसानहरूलाई दिने जुन एउटा चाहिँ कार्यक्रम राख्नु भएको छ, यसप्रति म त्रिवेणी सामुदायिक वनलाई यस समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
कार्यक्रमको अन्त्यमा अध्यक्ष तीर्थबहादुर गिनेल मगरले सहयोग गर्ने सम्पूर्ण अतिथि, सहभागी, स्थानीयवासी तथा सञ्चारकर्मीप्रति आभार व्यक्त गर्दै आगामी दिनमा पनि कृषि, सिँचाइ तथा किसानमुखी कार्यक्रमलाई निरन्तरता दिँदै कृषि क्षेत्रलाई अझ आधुनिक, उत्पादनमुखी र व्यावसायिक बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।